दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ back to my YouTube channel, साथै यो भ्लग हो।
अँ।
नामै हो।
र मैले आज यसो गोकर्णेश्वरमा आएको छु र केही तपाईँलाई यो एउटा दृश्य देखाइरहेको छु।
अनि पो त।
म त पानी
प्रायः मैले यो च्यानलमा चाहिँ अब न्युजहरू अपडेट गर्ने गर्दछु, तर अहिले चाहिँ यो एउटा छोटो यो एउटा सामान्य एउटा यो होइन दैनिकी जस्तै एउटा यो भ्लग जस्तै मैले टाइपको लगाएको छु। सबैले माया गरिदिनु भएको छ, जति पनि न्युजहरूलाई होइन साथ दिनुभएको छ, त्यसमा म पूर्ण विश्वस्त छु। अनि यो मेरो छोटो एउटा यो भ्लगलाई पनि अवश्य तपाईँले साथ र सपोर्ट दिनुहुनेछ भन्ने आशा गर्दछु। म केही नयाँ कन्टेन्टको साथमा, नयाँ भिडियोको साथमा अवश्य म यो च्यानलमा आउने नै छु। अनि यो दृश्य कुराहरू तपाईँलाई देखाउने छु। काठमाडौँ गोकर्णेश्वरको केही झलकहरू तपाईँलाई म अनि यो सामग्रीहरू तपाईँलाई म अवश्य देखाउनेछु। पक्कै पनि माया गरिदिनु हुनेछ आशा गर्दछु है त। केही कस्ता केही नयाँ भइरहेको छ होला, यो कुरा म तपाईँलाई यो भिडियो मार्फत तपाईँलाई अवश्य देखाउनेछु है त। अनि ऊ तल चाहिँ दुईजना हाम्रा एकदमै होइन एकदमै राम्रा अतिथिहरू भनौँ न आइसक्नु भएको छ। उहाँलाई पनि म यही भिडियोबाट होइन स्वागत गर्दछु। म गोकर्णेश्वरको यो टपमा आइसकेको छु। मैले अघि भनेको थिएँ म के तल थिएँ, अहिले म माथि टपमा आइसकेको छु। र यता पश्चिमतिर हेर्नुहुन्छ भने घाम अस्ताउने समय भइसकेको छ र म यता पूर्वतिरबाट चाहिँ यो भिडियो यो दृश्यलाई चाहिँ मैले कैद गरिरहेको छु। गोकर्णेश्वर पहिलाभन्दा केही होइन अलिकति रमाइलो नै भएको छ, त्यही हो होइन। अनि अब के भन्नु अरू त, यो पिपल बोट सानो थियो पहिला, अहिले हेर्नुहुन्छ भने एकदम यस्तो रमाइलो पिपल बोट पनि ठुलो भइसकेको छ। अनि यता हेर्नुहुन्छ भने यहाँ गोकर्णेश्वरको यो टप नै हो, यहाँ प्रहरी चौकी नै पर्छ यहाँ तल चाहिँ, त्यही हो। अनि यही भन्न चाहन्छु है त। अनि अहिले चाहिँ यता रात पर्ने समय भइसकेको छ, करिब करिब यो 4:30 अथवा 5 बज्न आँटेको समय हो। त्यसैले खासै होइन दृश्य अब राम्रो नदेखिएला। अब यहाँ धेरै फोटो खिच्नेहरू सबैजना प्रायः आउने गर्दछ। यही जानकारी गराउँदछु है त। यो च्यानललाई सबैले फलो वाच गर्दै गर्नु होला है त गाइज।
चुङ बसिरहेको।
हेलो गाइज, म चाहिँ गोकर्णेश्वरबाट पनि अब उँधो लागिरहेको छु है त।
अहिलेको वातावरण अनुसार हेर्दा
एकदमै सुन्दर लाग्यो, एकदमै राम्रो लाग्यो। मेरो पछाडि ब्याकग्राउन्डमा हेर्नुहुन्छ भने एकदमै सुन्दर दृश्य देखिसक्नु भएको छ। म चाहिँ सट्टै अब गोकर्णेश्वरबाट अब घरतिर सरर लाग्ने हो। चिसो हावा चलिरहेछ, एकदमै चिसो चिसो मौसम छ है। चट्ट लागेर अब आज 26 गते रहेछ, पुस 26 गते, अब पुस पनि जान आँटिसक्यो है त। अब कसको कसको बिहा भयो मङ्सिरमा थाहा भएन होइन, अब बाँकी रहेकाहरू चाहिँ पुसमा पनि बिहा गर्न सक्नुहुन्छ है त। त्यही भन्न चाहेँ। सट्टै म चाहिँ अब यो साङ्लोबाट छिर्दैछु है, गेट रहेछ यहाँबाट होइन, म छिर्दैछु। त्यही हो। यो चाहिँ यो पुलिस बस्ने ठाउँ रहेछ। अब म सट्टै यताबाट छिर्दैछु।
नटेकिसक्छु भाइ, त्यति हो।
ल ल त ल।
मोबाइल छ यहाँ, एकछिन त
सकिएन त नि, खै त।
सक्छ, फुत्तै जान्छ यति गरेर।
ल तपाईँको पालो ल।
भयो कि भएन?
कहाँ त्यसरी हुन्छ, हुँदैन।
पाएन।
यसरी गएर फुत्त जानु भयो।
ल
ल्याउनु सक्दैन, म सक्छु खै।
त्यो ऊ त्यो भयो कि पाइन्टले।
यहाँबाट यसो यहाँबाट पाइन्टको दोषै हुँदैन।
पाइन्टले हो, सकिएन खै, खै त।
यो परबाट हामफाल गरेर अलिक अप्ठ्यारो
यहाँबाट त सकिहाल्छ नि, किन?
यसरी क्या सकेन त
भइहाल्यो नि।
तपाईँले सक्दैन।
ल 50 रुपियाँ पाएन है।
कलेज पढ्दाखेरि के सङ्खुवासभामा के हो खुट्टा न घुप्टो पुरै खिचिरहेको।
भिडियो त कुदी कुदी खिच्छ नि त्यसरी। भिडियो खिच्ने तरिका पनि हुँदो रहेछ।